नेपालमा पटक पटक आन्दोलन गरेका दुर्गा प्रसाईले यस पटकको आन्दोलन भने देशव्यापी देशैभरिबाट गर्ने भएका छन्। मङ्सिर 7 गतेदेखि हुने आन्दोलन निरन्तर रूपमा चल्ने भएको छ। नेपाल नै बन्द हुने भएकाले सम्पूर्ण नेपालीहरूलाई अत्यावश्यक पर्ने सरसामानहरू पहिलेदेखि नै जोहो गर्न आग्रह समेत गरिसकेका छन्। सरकारले मङ्सिर 7लाई कसरी सामना गर्ला त? यति बेला सरकारमाथि पनि धेरै प्रश्नहरू आइरहेका छन्। एकातिर सरकारले जेनजी युवाहरूको माग पूरा गर्न सकिरहेको छैन भने अर्कातिर पुराना दलहरूको छुट्टै दबाब आइरहेको छ। जेनजी युवाहरूले पनि आफूहरूको माग पूरा नगरे अझ ठुलो आन्दोलन गर्छौँ भनेर चेतावनी दिइरहेका छन्। अर्कातिर दलहरूले पनि संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट दिइरहेका छन्। एमालेका केपी शर्मा ओलीले भने आफूहरूले पनि ठुलो आन्दोलन गर्ने भनेर घोषणा गरेका छन्। आफूहरूको आन्दोलन कसैले पनि रोक्न नसक्ने भन्दै कसैको अनुमति नचाहिने बताइरहेका छन्। यदि आफूहरूको आन्दोलनलाई सरकार र सम्बन्धित निकायबाट अनुमति भएन भने पनि आफ्नो आन्दोलन गर्न सम्पूर्ण कार्यकर्ताहरूलाई आह्वान गरिरहेका छन्। आफूहरूको आन्दोलनलाई कसैको पनि अनुमति नचाहिने भन्दै सम्पूर्ण कार्यकर्ताहरूलाई सडकमा आएर आन्दोलन गर्न उचालिरहेका छन्। उता दुर्गा प्रसाईको आन्दोलन भने आगो भएर आउनुभएको छ। योभन्दा अगाडि पनि दुर्गा प्रसाईले धेरै आन्दोलनहरू गरिसकेका छन्। पटक पटक गर्ने आन्दोलनभन्दा यसपटकको आन्दोलन भने बृहत र ठुलो आन्दोलन हुने भएको छ। देशव्यापी देशैभरिबाट हुने आन्दोलनले गर्दाखेरि नेपालमा नराम्रा घटना नघट्लान् भनेर पनि भन्न सकिँदैन। सरकारले कसरी तयारी गर्ला त मङ्सिर 7लाई, कसरी सामना गर्ला मङ्सिर 7सँग? यति बेला सरकारलाई धेरै ठुला चुनौतीहरू आइरहेका छन्। सुशीला कार्कीको सरकार र बालुवाको घर उस्तै उस्तै बन्न थालिसकेको छ। जेनजी युवाहरूलाई माग पूरा गर्छु भनेर प्रधानमन्त्री बनेकी सुशीला कार्कीले अझैसम्म जेनजी युवाहरूको माग पूरा गर्न सकिरहेकी छैनन् र आम नेपाली जनताहरूले पनि यति बेला सुशीला कार्कीलाई विश्वास गर्न छाडिसकेका छन्। यति बेला जनताहरूले पनि सुशीला कार्कीको राजीनामा समेत मागिसकेका छन् भने जेनजी युवाहरू पनि यति बेला आक्रोशित भइरहेका छन्। पुराना दलहरूले पनि यति बेला संसद पुनर्स्थापनाको माग गरेका छन् भने राजावादीको छुट्टै आन्दोलन भइरहेको छ। यस्तो आन्दोलनले नेपालमा कस्तो असर पर्ला त? आजको आवश्यकता राजा हो त? राजा ल्याउँदैमा सम्पूर्ण समस्याको समाधान होला नि त? आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला।